रोग नलागोस् लागेकै दिन बेच्नुपर्छ। मैले दुई शेर जोडेँ। ठुलो रोग नलागोस् लागेकै दिन बेच्नुपर्छ, गरिबले भएको जग्गा जमिन बेच्नुपर्छ। ठुलो रोग नलागोस् लागेकै दिन बेच्नुपर्छ, गरिबले भएको जग्गा जमिन बेच्नुपर्छ। कहाँ बिजुली निकाल्ने कुरा गर्नुहुन्छ, चुप लाग्नुहोस्। कहाँ बिजुली निकाल्ने कुरा गर्नुहुन्छ, चुप लाग्नुहोस्। 2-4 वर्ष कमिसनमा लालटेन बेच्नुपर्छ। यस्तै यस्तै शेर लेख्नुहुन्छ हाम्रो आदरणीय प्रदिप रोदन। तिनैजना स्रष्टा हाम्रो माझमा हुनुहुन्छ। अब म धेरै नबोली उहाँहरूतर्फै जान चाहन्छु। म सङ्गीता थापाज्यूबाट सुरु गर्छु। प्रदीपज्यूबाट भन्ने अनुरोध आयो। उहाँहरू जताबाट सुरु गरे पनि उस्तै हो, तिनजना उस्तै हुनुहुन्छ। आज गजल साँझ एकदमै अविस्मरणीय बन्नेछ। मैले अपेक्षा गरेँ आफ्नो पहिलो चरणका दुई गजल वाचनको लागि प्रदिप रोदनज्यूलाई म हार्दिक निवेदन गर्छु। धन्यवाद।
बोल्न लागिरहेको छु, बोल्न पाउनु ठुलो सौभाग्यको कुरा रहेछ। गोर्खामा थिएँ अघिल्लो बेलुका यति बेलासम्म, अनि गाडी चढेर यहाँसम्म आइयो। मलाई सपना जस्तो लागेको छ। त्यसो त जिन्दगी सपना नै हो, मलाई सपना जस्तो लागेको चाहिँ निन्द्रा पुगेको छैन। अनि यति सुन्दर यो माहौलमा तपाईँहरू सम्पूर्ण आदरणीयहरूलाई देख्न पाउनु त्यो मेरो अर्को सपना पनि हो। अनि यहाँ यति दिग्गज र असल गजलकार साथीहरूको छेउमा बस्न पाउनु त्यो पनि मेरो अर्को सपना हो। बारबर्दिया र यो आयोजकलाई हृदय त नमन व्यक्त गर्छु। भाइको गुणगान दाइले गाइसक्नु भएको छ। भाइले मलाई प्रेम गर्नुभएको हो, प्रेमभित्र कर भएन भने मजा पनि आउँदैन। मायामा कर हुन जरुरी पनि छ। म धेरै कुरा गर्दिनँ र गजल सुनाउँछु। आमा किन हामीलाई दुःख पर्दा समाज आउँदैन? आमा किन हामीलाई दुःख पर्दा समाज आउँदैन? बाबु यस्तै हो मैलो कमिजमा खासै गाज आउँदैन। बाबु यस्तै हो मैलो कमिजमा खासै गाज आउँदैन। आमा किन हामीलाई दुःख पर्दा समाज आउँदैन? बाबु यस्तै हो मैलो कमिजमा खासै गाज आउँदैन। घाँटी नअठाएसम्म गुहार माग्ने कुरा पनि आउँदैन। घाँटी नअठाएसम्म गुहार माग्ने कुरा पनि आउँदैन। घाँटी अठाएपछि फेरि आवाज आउँदैन। घाँटी अठाएपछि फेरि आवाज आउँदैन। घाँटी नअठाएसम्म गुहार माग्ने कुरा पनि आउँदैन। घाँटी अठाएपछि फेरि आवाज आउँदैन। आमा किन हाम्रो आँगनमा समाज आउँदैन? बाबु यस्तै हो मैलो लुगामा खासै गाज आउँदैन। नङमा माटो आउँछ, नङमा माटो आउँछ, हातमा फोराहरू आउँछन्। नङमा माटो आउँछ, हातमा फोराहरू आउँछन्। सरकार तैपनि हाम्रो घरमा अनाज आउँदैन। सरकार तैपनि हाम्रो घरमा अनाज आउँदैन। नङमा माटो आउँछ, हातमा फोराहरू आउँछन्। सरकार तैपनि हाम्रो घरमा अनाज आउँदैन। यसो मक्तामा गएँ म, यही पैसा राख्न मन लागेको छ दराजमा। दाजै यही पैसा, यही पैसा राख्न मन लागेको छ दराजमा, यही पैसा राख्न मन लागेको छ दराजमा, यही पैसा नदिएसम्म दराज आउँदैन।
यही पैसा
यही पैसा राख्न मन लागेको छ दराजमा, यही पैसा राख्न मन लागेको छ दराजमा, यही पैसा खर्च नगरेसम्म दराज आउँदैन। आमा हामीलाई दुःख पर्दा किन समाज आउँदैन? बाबु यस्तै हो मैलो लुगामा खासै गाज आउँदैन। हस्, धेरै धेरै आभार व्यक्त गरेँ।
दुईटा हो है, दुईटा।
पहिलोलाई आभार व्यक्त गरेँ, दोस्रो त छँदैछ। हर समस्याको हल त्यसैमा पाउन सकिन्छ। हर समस्याको हल त्यसैमा पाउन सकिन्छ। ऋण खोजेर पनि त ऋण बुझाउन सकिन्छ। हर समस्याको हल त्यसैमा पाउन सकिन्छ। ऋण खोजेर पनि त ऋण बुझाउन सकिन्छ। मभन्दा सानो कोही नहोस् यो दुनियाँमा, मभन्दा सानो कोही नहोस् यो दुनियाँमा, दुनियाँलाई यसरी पनि त झुकाउन सकिन्छ।
मभन्दा सानो। आहा आहा आहा।
मभन्दा सानो कोही नहोस् यो दुनियाँमा, दुनियाँलाई यसरी पनि त झुकाउन सकिन्छ। चोट खप्नु पर्छ, आगो सहन सक्नु पर्छ बाबु। चोट खप्नु पर्छ, आगो सहन सक्नु पर्छ बाबु। चिम्टा बनेपछि यही आगो समाउन सकिन्छ। चोट खप्नु पर्छ, आगो सहन सक्नु पर्छ बाबु। चिम्टा बनेपछि यही आगो समाउन सकिन्छ। मलाई सम्झेर निदाउ भनिरहन्छौ तिमी। प्रेमिल शेर, मलाई निद्रा पनि लागिसकेको छ फेरि।
मलाई सम्झेर निदाऊ भनिरहन्छौ तिमी।
मलाई सम्झेर निदाउ भनिरहन्छौ तिमी, मलाई सम्झेर निदाउ भनिरहन्छौ तिमी, तिमीलाई सम्झेपछि कहाँ निदाउन सकिन्छ। मलाई सम्झेर निदाउ भनिरहन्छौ तिमी, तिमीलाई सम्झेपछि कहाँ निदाउन सकिन्छ। हर समस्याको हल त्यसैमा पाउन सकिन्छ, ऋण खोजेर पनि त ऋण बुझाउन सकिन्छ। हस्, धेरै धेरै आभार यहाँ।
त्यही पैसा दराजमा राख्न मन छ, गाउनै पर्छ। उहाँहरू सबैले मिठो गाउनुहुन्छ है। मैले बारबर्दियावासी सबैलाई जानकारी गराएँ, उहाँहरू तिनजनाले मिठो गाउनुहुन्छ। अरू कार्यक्रमहरूमा गएर गाएको युट्युबमा भिडियोसम्म छ, हेर्नुहोला। तर हाम्रोमा नगाउन मिल्छ त? अब मिल्दैन होइन, कर त गर्नै पर्छ। मैले करसम्म गरेँ। अन्तिम सेसनको एक गजल हुन्छ भने तरन्नुममा, भएन भने एउटा गजल वाचन गरेर दुई शेर मात्रै भए पनि तरन्नुममा मैले यो मेरो अनुरोध गरेँ। र यो माइक्रोफोन अन्तिम चरणमा आफ्नो एक गजलका लागि प्रदिप रोदनज्यूलाई दिएँ र आफ्नो मनमा लागेका केही कुरा छन् भने पनि यो अन्तिम चरण हो, त्यसको लागि पनि मौका दिएँ। धन्यवाद।
गाह्रो छ, गाह्रो। अघि नै मैले सपनाको कुरा गरेँ, यो पनि फेरि सपना हुने भएको छ यार। यो गाउने कुरा पनि एक त स्वास्थ्यले अलिकति साथ दिएको छैन। हुन्छ, म एउटा वाचन गर्छु, सकेँ भने मतलासम्म तरन्नुम गाउँला, सक्यो भने बोनसमा गाउँला, सक्यो भने।
बोनसमा गाउँछु भन्नुभयो, ठिकै छ।
जाओस्, गजलै जाओस्, सिधा गजल जाओस्, सिधा गजल जाओस्। आगो अन्तिम।
के छ यहाँ? मलाई लगेर गाडी दिनुहोस्, मलाई लगेर गाडी दिनुहोस्, जिम्मा माटोलाई दिनुहोस्।
मलाई लगेर
मलाई लगेर गाडी दिनुहोस्, जिम्मा माटोलाई दिनुहोस्। यो उनी बसेको छाती हो, आगो नलगाइदिनुहोस्। छाती हो, आगो नलगाइदिनुहोस्। मैले हजुरकै खुसीको लागि मर्ने निर्णय गरेँ।
मैले
प्रवीणजी, मैले हजुरकै खुसीको लागि मर्ने निर्णय गरेँ। अन्तिममा अब एकपटक त मुस्कुराइदिनुहोस्।
मिठो मिठो मैले
मैले हजुरकै खुसीको लागि मर्ने निर्णय गरेँ।
मर्ने निर्णय गरेँ।
अन्तिममा अब एकपटक त मुस्कुराइदिनुहोस्। मलाई लगेर गाडी दिनुहोस्, जिम्मा माटोलाई दिनुहोस्। यो उनी बसेको छाती हो, आगो नलगाइदिनुहोस्। आमा मरेको खबर छोरालाई सुनाइदिए हुन्छ।
आमा मरेको खबर।
आमा मरेको खबर छोरालाई सुनाइदिए हुन्छ। आमा मरेको खबर छोरालाई सुनाइदिए हुन्छ। छोरा मरेको खबर आमालाई नसुनाइदिनुहोस्। छोरा मरेको खबर आमालाई नसुनाइदिनुहोस्। आमा मरेको खबर छोरालाई सुनाइदिए हुन्छ। छोरा मरेको खबर आमालाई नसुनाइदिनुहोस्। डाक्टर साहब, म चामल बेचेर,
डाक्टर साहब म चामल बेचेर, डाक्टर साहब म चामल बेचेर जचाउन आएको हुँ।
डाक्टर साहब म चामल बेचेर जचाउन आएको हुँ। डाक्टर साहब म चामल बेचेर जचाउन आएको हुँ।
म चामल बेचेर जचाउन आएको हुँ।
बिन्ती, मलाई खाली पेटमा खाने दबाई दिनुहोस्।
डाक्टर साहब,
डाक्टर साहब, म चामल बेचेर जचाउन आएको हुँ। बिन्ती, मलाई खाली पेटमा खाने दबाई दिनुहोस्। मलाई लगेर गाडी दिनुहोस्, जिम्मा माटोलाई दिनुहोस्।
मिठो मिठो मिठो
भगवान तपाईँले आजसम्म मलाई रुवाउनु भयो।
भगवान,
भगवान तपाईँले आजसम्म मलाई रुवाउनु भयो, आज मृत जन्मेको यो बच्चालाई पनि रुवाइदिनुहोस्। भगवान तपाईँले आजसम्म मलाई रुवाउनु भयो।
मिठो मिठो
भगवान तपाईँले आजसम्म मलाई रुवाउनु भयो, आज मृत जन्मिएको यो बच्चालाई पनि रुवाइदिनुहोस्। मलाई लगेर गाडी दिनुहोस्, जिम्मा माटोलाई दिनुहोस्।
कसैको छाती हो, आगो नलगाइदिनुहोस्। हस् दाइ।
अर्को गजल पनि जाओस् न।
गायन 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 गायन।
अर्को गजल, अर्को गजल, अर्को गजल।
तरनुमलाई त होइन नि यो वान्स
तरन्नुम।
गाउने हो, गाउने हो,
हुन्छ, म प्रयास
तरन्नुम नै हो नि, तरन्नुम नै भन्ने कुरो छ है।
कतिपय बेलामा चाहिँ जस्तो बच्चालाई म बाबु तँलाई चक्लेट ल्याइदिन्छु है भनेको बिना उसले बिस्कुट माग्यो भने गाह्रो हुन्छ, होइन दाजु?
हो।
कि एक दुईटा थोरै जता जता छ उफ्रेको त्यही दिएर चित्त बुझाउनु पर्यो। अब यो अहिलेको तरनुम ठ्याक्कै त्यस्तै हुन्छ।
हुन्छ, जे आउँछ मजाले बताउँछ, जे आउँछ मजाले बताउँछ है।
म प्रयास चाहिँ गर्छु है।
ल
अब प्रवीणजी यहीँ हुनुहुन्छ, तपाईँलाई फेरि हार्दिक सम्मान गर्छु। गजलको चाहिँ यो धर्म हो, गायन चाहिँ होइन। हामी गायन गर्न सक्दैनौँ। गजललाई तरनुम गर्ने एउटा धर्म हो, गजलको धर्म। पूजा गर्दाखेरि विधि बिग्रियो भने पनि भगवान्ले माफ गर्छ भन्छन्। हामीले यो विधि बिगाऱ्यौँ भने पनि यो हाम्रो धर्म मात्र हो, त्यो आस्था हो। आस्थामा चाहिँ अब त्यो के के कतिवटा चढाउनु पर्ने भन्ने कुराले म्याटर गर्दैन। उझेलो
दामी दामी
विचार गर्नुहोस् है।
दामी।
उझेलो कहाँ छ, अँधेरो कहाँ छ, उझेलो कहाँ छ, अँधेरो कहाँ छ, हे आमा पछ्यौरीको फेरो कहाँ छ, उझेलो कहाँ छ, अँधेरो कहाँ छ, उझेलो कहाँ छ, अँधेरो कहाँ छ, हे आमा पछ्यौरीको फेरो कहाँ छ। स्वयं आँसु पुछ्दै, स्वयं आँसु पुछ्दै नरो जिन्दगानी, स्वयं आँसु पुछ्दै नरो जिन्दगानी, कठै भन्ने मान्छे नि तेरो कहाँ छ। स्वयं आँसु पुछ्दै, स्वयं आँसु पुछ्दै नरो जिन्दगानी, स्वयं आँसु पुछ्दै नरो जिन्दगानी, कठै भन्ने मान्छे नि तेरो कहाँ छ। चरो चरो सोच्न थाल्यो, चरो सोच्न थाल्यो लिही चारो ठुडमा, चरो सोच्न थाल्यो लिही चारो ठुडमा, छ भोकै कि खायो बचेरो कहाँ छ। चरो सोच्न थाल्यो लिही चारो ठुडमा, चरो सोच्न थाल्यो लिही चारो ठुडमा, छ भोकै कि खायो बचेरो कहाँ छ। म खोज्दैछु चाबी, म खोज्दैछु चाबी लिही हातमा नै, म खोज्दैछु चाबी लिही हातमा नै, गयौ जब तिमी होस् मेरो कहाँ छ। म खोज्दैछु चाबी लिही हातमा नै, म खोज्दैछु चाबी लिही हातमा नै, गयौ जब तिमी होस् मेरो कहाँ छ। उझेलो कहाँ छ, अँधेरो कहाँ छ, उझेलो कहाँ छ, अँधेरो कहाँ छ, आमा पछ्यौरीको फेरो कहाँ छ, फेरो कहाँ छ। हस्, यो चाहिँ सीताको खुसीमा अलि लामो गाइदिएर मात्र के त्यो।
अन्तिममा मैले अघि वाचन गरेको थिएँ नि, कहाँ बिजुली निकाल्ने कुरा गर्नुहुन्छ, चुप लाग्नुहोस्, 2-4 वर्ष कमिसनमा लालटिन बेच्नुपर्छ।
हो, जाऊ जाऊ।
दुईटा शेर मात्रै भए पनि अन्तिम मेरो अनुरोध, त्यसपछि म तपाईँलाई बिदा दिन्छु। ल
नै सबै जाओस्, सबै सबै जाओस्, भएपछि त सबै जानु, सबै जाओस्।
सबै पुरै गजल, पुरै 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 जाओस्।
ठुलो ठुलो रोग नलागोस्, ठुलो रोग नलागोस्, नत्र रोग लागेकै दिन बेच्नुपर्छ। ठुलो रोग नलागोस्, नत्र रोग लागेकै दिन बेच्नुपर्छ। सरकार गरिबले भएको जग्गा जमिन बेच्नुपर्छ। ठुलो रोग नलागोस् नत्र रोग लागेकै दिन बेच्नुपर्छ। गरिबले भएको जग्गा जमिन बेच्नुपर्छ।
बेच्नुपर्छ।
कहाँ बिजुली निकाल्ने कुरा गर्नुभएको, चुप लाग्नु।
चुप लाग्नुहोस्,
कहाँ बिजुली निकाल्ने कुरा गर्नुभएको, चुप लाग्नुहोस्।
चुप लाग्नुहोस्।
अझै 2-4 वर्ष कमिसनमा लालटिन बेच्नुपर्छ। कहाँ बिजुली निकाल्ने कुरा गर्नुभएको, चुप लाग्नु। अझै 2-4 वर्ष कमिसनमा लालटिन बेच्नुपर्छ। तिमीले सोध्यौ जिन्दगी जिउन कति जटिल छ, तिमीले सोध्यौ जिन्दगी जिउन कति जटिल छ, मान कि आँखै नहुनेहरूलाई दूरबीन बेच्नुपर्छ। तिमीले सोध्यौ जिन्दगी जिउन कति जटिल छ, तिमीले सोध्यौ जिन्दगी जिउन कति जटिल छ, मान कि आँखै नहुनेहरूलाई दूरबीन बेच्नुपर्छ।
मिठो मिठो मिठो।
ठुलो रोग नलागोस् नत्र रोग लागेकै दिन बेच्नुपर्छ। सरकार गरिबले भएको जग्गा जमिन बेच्नुपर्छ। हस्, धेरै धेरै
धेरै धेरै धन्यवाद दिन्छु। हिजो कस्तो भएछ, हामीले बारबर्दिया साहित्य तथा सङ्गीत उत्सव गर्ने भनेर योजना बनायौँ। नगरपालिका आयोजक बस्यो, मेयर साहबहरू आफ्नो टिम एउटा व्यस्ततामा थियो। अनि हाम्रो आदरणीय दाई
लेखिएको छ त्यहाँ, थाहा छ बाबु, सिद्धैमा पाइन्छ, लेखिएको छैन। मेरै मूल्य तोक्दा पनि मैले मनमा लिएको छैन। हुकुम गुरु, मेरै मूल्य तोक्दा पनि मैले मनमा लिएको छैन, के लिनु, ऊ आजसम्म आफ्नै खुट्टामा उभिएको छैन। हस्, धेरै धेरै आभार।
निकै सुन्दर गजलका लागि धेरै धेरै गजल सुन्न पायौँ। हामी यसपछि फेरि अर्को चरणमा उहाँसँग जोडिनेछौँ। अबको पालोमा दोस्रो चरणको आफ्नो दुई गजल वाचनका लागि म हुकुम धड्कनज्यूलाई अनुरोध गर्छु।
पुनश्च नमन श्रृङ्गार। तिमीले एकचोटि भन्न सकिनौ बस भनेर,
तिमीले एकचोटि भन्न सकिनौ बस भनेर।
तिमीले एकचोटि भन्न सकिनौ बस भनेर, तिमीले एकचोटि भन्न सकिनौ बस भनेर, म पनि कति सजिलै छुट्टिएछु हस् भनेर।
मिठो मिठो।
तिमीले एकचोटि भन्न सकिनौ बस भनेर, म पनि कति सजिलै छुट्टिएछु हस् भनेर, खसेको पात पछि अमूल्य औषधि बनेको हो।
खसेको पात।
खसेको पात पछि अमूल्य औषधि बनेको हो। खसेको पात पछि अमूल्य औषधि बनेको हो। पहिला रुखले भुइँमा खसाले थियो चाहिन्नस् भनेर,
मिठो मिठो मिठो।
पहिला रुखले भुइँमा खसाले थियो चाहिन्नस् भनेर, म पनि कति सजिलै छुट्टिएछु हस् भनेर। मेरो चाहतको पेचकिला त्यसरी खुल्दैन सङ्गी।
मेरो चाहतको पेचकिला त्यसरी खुल्दैन सङ्गी।
तिमीले एकचोटि भन्न सकिनौ बस भनेर, म पनि कति सजिलै छुट्टिएछु हस् भनेर, मेरो चाहतको पेचकिला त्यसरी खुल्दैन सङ्गी, मेरो चाहतको पेचकिला त्यसरी खुल्दैन सङ्गी, तिमी चम्चा घुमाइरहेछौ पेचकस भनेर।
मिठो मिठो।
तिमी चम्चा घुमाइरहेछौ पेचकस भनेर। अन्तिम शेर, बाबु त जन्मेको साल म देशबाट निस्केको हुँ।
बाबु
बाबु त जन्मेको साल म देशबाट निस्केको हुँ, तिमीले एकचोटि भन्न सकिनौ बस भनेर, म पनि कति सजिलै छुट्टिएछु हस् भनेर। बाबु त जन्मेको साल म देशबाट निस्केको हुँ, बाबु त जन्मेको साल म देशबाट निस्केको हुँ। थाहा थियो एक दिन घरबाट निकाल्छस् भनेर।
मिठो मिठो। बाबु त जन्मेको दिन, फेरि एकचोटि, फेरि एकचोटि। बाबु त जन्मेको दिन
बाबु त जन्मेको साल म देशबाट निस्केको हुँ, बाबु त जन्मेको साल म देशबाट निस्केको हुँ, थाहा थियो एक दिन घरबाट निकाल्छस् भनेर।
घरबाट निकाल्छ। मिठो मिठो।
धन्यवाद। ए जिन्दगी तिमी पीर नगर त्यसरी हुँदैन। म अर्को गजलमा छु।
ए जिन्दगी
ए जिन्दगी तिमी पीर नगर त्यसरी हुँदैन, बादलले पनि आकाशलाई नछोडी हुँदैन। ए जिन्दगी तिमी पीर नगर त्यसरी हुँदैन, बादलले पनि आकाशलाई नछोडी हुँदैन। तिमी मभित्र छौ भन्नु मिथ्या हो, भ्रम हो।
तिमी म भित्र छौ भन्नु।
तिमी मभित्र छौ भन्नु मिथ्या हो, भ्रम हो। तिमी मभित्र छौ भन्नु मिथ्या हो, भ्रम हो। ऐनाको भित्रपट्टि को हुन्छ? कोही हुँदैन।
मिठो मिठो। वान्स मोर यो शेर। तिमी म भित्र छौ भन्नु मिथ्या हो, भरम हो।
तिमी मभित्र छौ भन्नु मिथ्या हो, भ्रम हो। तिमी मभित्र छौ भन्नु मिथ्या हो, भ्रम हो। ऐनाको भित्रपट्टि को हुन्छ? कोही हुँदैन। ए जिन्दगी तिमी पीर नगर त्यसरी हुँदैन। चुडाल्नु पर्ने त दाम्लो हो, बाँचेरै चुडालिन्छ।
चुडाल्नु पर्ने त बाँचेरै चुडालिन्छ।
चुडाल्नु पर्ने त दाम्लो हो, बाँचेरै चुडालिन्छ। चुडाल्नु पर्ने त दाम्लो हो, बाँचेरै चुडालिन्छ। हामीले चाहे जस्तो आजादी मरे पनि हुँदैन।
मिठो मिठो।
हामीले चाहे जस्तो आजादी मरे पनि हुँदैन। ए जिन्दगी तिमी पीर नगर त्यसरी हुँदैन। हजुरको धर्म काट्नु हो, काट्न नछोड्नु।
हजुरको धर्म काट्नु हो।
हजुरको धर्म काट्नु हो, काट्न नछोड्नु। हजुरको धर्म काट्नु हो, काट्न नछोड्नु। हाम्रो गर्दन थाप्ने बानी छ, नथापी हुँदैन।
मिठो मिठो मिठो। हजुरको धर्म काट्नु हो, काट्न नछाड्नुहोस्।
हजुरको धर्म काट्नु हो, काट्न नछोड्नु। हजुरको धर्म काट्नु हो, काट्न नछोड्नु। हाम्रो गर्दन थाप्ने बानी छ, नथापी हुँदैन। ए जिन्दगी तिमी पीर नगर त्यसरी हुँदैन। बादलले पनि आकाशलाई नछोडी हुँदैन। हस्, धन्यवाद।
दोस्रो चरणका आफ्ना दुई उत्कृष्ट गजल वाचनको लागि हुकुम धर्तनज्यूलाई धेरै धेरै धन्यवाद दिन्छु र दोस्रो चरणको आफ्ना दुई गजल वाचनको लागि आदरणीय गजलकार आदरणीय दिदी सङ्गीता थापाज्यूलाई अनुरोध गर्छु।
फेरि पनि धन्यवाद। यति बेला अघि हामीले अब मनोमन्जिल दाई, प्रकाशजीहरूको गजल कविता सुन्दै सुन्दै बसिरहेका थियौँ। उहाँहरूको अगाडि हाम्रो गजल सुनाउन पाउँदाखेरि पनि एकदम आफूलाई गर्व महसुस भइरहेछ। यसरी सुन्ने अवसर पनि सायदै जुर्ला होइन, कहिले मिल्दैन नि त, तर यो माहौल मिलाइदिनु हुने फेरि आयोजकप्रति फेरि पनि धन्यवाद भन्दै म गजल वाचन गर्न चाहन्छु।
गजल।
त्यो आधा जलेको रुख कस्तो हुन्छ, त्यो आधा जलेको रुख कस्तो हुन्छ, बनाउँदै बिग्रिएको रुख कस्तो हुन्छ, त्यो आधा जलेको रुख कस्तो हुन्छ, बनाउँदै बिग्रिएको रुख कस्तो हुन्छ, तिम्रो माया पनि खल्लो हुँदैछ माया,
तिम्रो माया पनि खल्लो हुँदैछ माया।
तिम्रो माया पनि खल्लो हुँदैछ माया। त्यो आधा जलेको रुख कस्तो हुन्छ, बनाउँदै बिग्रिएको रुख कस्तो हुन्छ, तिम्रो माया पनि खल्लो हुँदैछ माया। त्यो पानी मिसाएको दुध कस्तो हुन्छ,
आहा, मिठो मिठो।
तिम्रो माया पनि खल्लो हुँदैछ माया।
खल्लो हुँदैछ,
पानी मिसाएको दुध कस्तो हुन्छ, त्यो आधा जलेको रुख कस्तो हुन्छ। फुट्नु पर्यो ऐनाले जवाफ दिँदा पनि,
फुट्नु पर्यो।
फुट्नु पर्यो ऐनाले जवाफ दिँदा पनि, रे फुट्नु पर्यो ऐनाले जवाफ दिँदा पनि, देखा अरे फुट्नु पर्यो ऐनाले जवाफ दिँदा पनि, देखा एसिड परेको मुख कस्तो हुन्छ, देखा एसिड परेको मुख कस्तो हुन्छ, त्यो आधा जलेको रुख कस्तो हुन्छ।
मिठो मिठो मिठो
गजलको अन्तिम शेरमा छु। गोली लागेरै तेरो बाउ मरेको हो भन्छ,
गोली लागेरै,
गोली लागेरै तेरो बाउ मरेको हो भन्छ, गोली लागेरै तेरो बाउ मरेको हो भन्छ, नसोध्न ए छोरा बन्दुक कस्तो हुन्छ,
मिठो मिठो मिठो
रे गोली लागेरै तेरो बाउ मरेको हो भन्छ, नसोध्न ए छोरा बन्दुक कस्तो हुन्छ, त्यो आधा जलेको रुख कस्तो हुन्छ, बनाउँदै बिग्रिएको रुख कस्तो हुन्छ। धन्यवाद।
मिठो।
गजल गजल।
कुन बाटो भएर जाउँ कुन बाटो भएर जाउँ तिम्रो हृदयसम्म, कुन बाटो भएर जाउँ तिम्रो हृदयसम्म, दिन पाएको छैन परिचयसम्म।
कुन बाटो? मिठो मिठो मिठो।
कुन बाटो भएर जाउँ तिम्रो हृदयसम्म, दिन पाएको छैन आफ्नो परिचयसम्म। बौलाउनु भनेको तिमीलाई बिर्सनु रहेछ। हुकुमजी, बौलाउनु भनेको तिमीलाई बिर्सनु रहेछ।
बौलाउनु।
यो बौलाउनु भनेको तिमीलाई बिर्सनु रहेछ। बौलाएको जस्तो गरियो अभिनयसम्म,
मिठो मिठो।
बौलाएको जस्तो गरियो अभिनयसम्म। कुन बाटो भएर जाउँ तिम्रो हृदयसम्म। फगत उसको याद मात्र बस्न आइपुग्यो, फगत उसको याद मात्र बस्न आइपुग्यो।
उसको याद मात्र।
बेला बेला यो मनको प्रतीक्षालयसम्म, बेला बेला यो मनको प्रतीक्षालयसम्म। गजलको अन्तिम शेरमा छु। मेरो पनि आँखाको तलाउ पुरिने भएन, मेरो पनि आँखाको तलाउ पुरिने भएन, हजुरको मनको घाउ निको नभएसम्म,
मिठो मिठो मिठो।
हजुरको मनको घाउ निको नभएसम्म। कुन बाटो भएर जाउँ तिम्रो हृदयसम्म, दिन पाएको छैन परिचयसम्म। धन्यवाद।
निकै सुन्दर दुई गजलका लागि आदरणीय गजलकार सङ्गीता थापाज्यूलाई धेरै धेरै धन्यवाद दिन्छु। हामी अन्तिम अन्तिम एक गजलको चरणमा छौँ।